दाह संस्कार नगर्ने बेलासम्म त हजुरबुवाको शरीर उस्तै थियो जस्तो शरीरले प्राण पाउँदा हुन्छ। दाह संस्कार गरेर फर्कँदै गर्दा हामीसँग उहाँको शरीर थिएन। रात छिप्पिरहँदा एक्लास नदीमा उहाँको शरीरलाई खरानी बनाएर हामी फर्क्यौँ। त्यति बेला म सानो थिएँ। मनको जिज्ञासा बुवा समक्ष राखेँ। बुवा, मान्छे मरेपछि कहाँ जान्छन्? बुवा अलमल्ल पर्नुभयो। दाह संस्कार सकेर कुरामा बसेका बेला छोराले सोधेको यो अमूर्त प्रश्नको उत्तर के दिने भनेर होला। वास्तवमा मरेपछि मान्छे कहाँ जान्छन् भनेर उहाँलाई नै थाहा थिएन। बुवाले भन्नुभयो, हाम्रा पिता पुर्खा पनि यसै गरी यही पृथ्वीमा हुनुहुन्थ्यो कुनै बेला। अहिले जसरी बुवाको मरण भयो त्यसै गरी उहाँहरू सबैको मरण भएर ऊमाथि जानुभयो बाबु। हामी पनि मरेपछि जाने घर ऊमाथि आकाशमा छ। त्यही घरमा सबै बाउबाजेसँग मिलन हुन्छ। मैले के बुझ्थेँ र त्यस्ता कुरा? बुवाको कुरा सुनेपछि मेरो मन अलि ढुक्क जस्तो भयो। मलाई लाग्यो, त्यसो भए हामीले मृत्युलाई अथाह डरका रूपमा लिनु पर्दैन। आखिर मरेपछि पनि जाने भनेको ऊ माथिको घरमै त हो। यो घर छोडेर त्यो घर जाने न हो। यो त धेरै वर्ष पहिलाको कुरा रह्यो। आज बुवासँग भएको त्यो वार्तालाप सम्झँदै गर्दा लाग्छ, बालबच्चाको जीवनबाट डरलाई पन्छाइदिनुपर्छ, मृत्युको भय मेटाइदिनुपर्छ। मृत्यु भय भएन भने नै जीवन भए पनि नरहने हो। जोसँग मृत्यु भय हुन्छ उसँग जीवन भय सधैँ रहिरहन्छ। मृत्युदेखि डराउने मान्छे जीवनभर त्रासमा बिताउँछ। त्यसैले मृत्युलाई असहज होइन, सहज सोच्नुपर्छ। वास्तवमा मान्छे मरेपछि कहाँ जान्छ त्यो न बुवालाई थाहा थियो, न सानो म बबुरोलाई। बाल जिज्ञासा न हो, मैले फेरि सोधेँ। तर मरेपछि नर्क पनि जान्छन् अरे नि मान्छे। नर्क त साह्रै नराम्रो हुन्छ अरे, हो र बुवा? अब बुवा फसादमा पर्नुभयो। छोरालाई के भनेर भ्रम छर्ने? वास्तवमा आफैलाई थाहा नभएको कुराको जवाफ कसरी दिने? फेरि एउटा बालमनको सवालको समान सकारात्मक निष्कर्ष र ऊर्जा मिल्ने गरी नै दिनुपर्ने थियो। त्यसबेला बाल मस्तिष्कमा मृत्युप्रतिको नकारात्मक चिन्तन घुसाउनु हुँदैन भन्नेमा उहाँ सचेत हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यति बेला मेरो मानसपटलमा जे भरियो लामो समयसम्म त्यही छाप रहिरहने निश्चित थियो। सानो बाबु भए पनि प्रश्न सानो थिएन, गम्भीर थियो। बुवाले भन्नुभयो, मरेपछि जाने भनेको त्यही ठाउँ हो बाबु, जुन अघि मैले बताएँ। नर्क त हामीले गरिने कामका आधारमा यहीँ भोग्ने हो। यहीँ हेरौँ न, मानिस कति दुखी छन्। कोही रोगले, कोही शोकले, कोही भोकले तडपिरहेका छन्। यही जीवनमा पाएका दुःख नै नर्क हुन् बाबु। हाम्रो मनमा रिस, डाहा, ईर्ष्या, अशान्ति जस्ता कुराले हामीलाई नमर्दै नर्कमा पुर्याउँछन्। त्यसैले हामीले यस्ता नराम्रा कुरा मनमा कहिल्यै राख्नुहुन्न। जन्म, मृत्यु, स्वर्ग, नर्क मान्छेले धेरैभन्दा धेरै खोज्ने, धेरैभन्दा धेरै सोच्ने र दार्शनिकले पनि सबैभन्दा बढी चिन्तन गरेको विषय हुन्। जन्म पश्चात ढिलो चाँडो मृत्यु सबैको हुन्छ। यो ध्रुव सत्य हो। मर्ने पालो हाम्रो पनि आउँछ भन्ने सत्य मनन गर्दा हामी सबै भावुक बन्छौँ। मृत्यु कहिले नआइदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ अनि हामी जीवनभर मृत्युभन्दा पर पर भाग्न थाल्छौँ। आखिर भागेर जाने ठाउँ नै कहाँ छ र? यथार्थमा हामी जति भाग्छौँ उति उही मृत्युको नजिक पुगिरहेका हुन्छौँ।